कुल पर्यटक तेस्रो मुलुकबाट आउने पर्यटकहरू स्थल मार्गबाट बेलैया नाकाबाट विगतको डाटा हेर्ने हो भने औसत वार्षिक 1 लाख पर्यटकहरू यहाँबाट भित्रिने गर्नुहुन्छ। त्यति मात्र होइन, छिमेकी राष्ट्र भारतबाट दैनिक आउने पर्यटकको आगन्तुकको सङ्ख्या भन्ने हो भनेदेखि सरदर 5000 छ। त्यति मात्र होइन, यो क्षेत्र त्यस्तो महत्त्वपूर्ण पवित्र स्थलको प्रवेशद्वार हो कि महामानव भगवान गौतम बुद्ध लुम्बिनी जहाँ जन्मनु भएको थियो त्यसको अत्यन्तै आकर्षक र ऐतिहासिक प्रवेशद्वार बेलैया नाका हामीसँग जोडिएको छ। यहाँका बासिन्दा विशेष गरी सिद्धार्थ नगरपालिका र यसको सेरोफेरो अझै भन्ने हो भने बेलियावासी दाजुभाइहरू, अरू सङ्घ संस्थाको पनि सहयोग भयो, म सम्मान व्यक्त गर्न चाहन्छु। विगतका ती आन्दोलनहरू यहाँहरूलाई स्मृतिमै छ भन्ने मलाई लाग्छ। मधेस आन्दोलन जो लामो समय हामी प्रताडित भयौँ, सारा नेपालमा त्राहिमाम बन्ने अवस्था बन्यो, खाद्यान्नहरू सिद्धिएको थियो, पेट्रोलियम पदार्थ समाप्त हुने अवस्था थियो। यो नाकाले जोगाएको थियो, यहाँका नागरिकहरूले जोगाउनु भएको थियो। हामी त्यस क्षेत्रको बारेमा आज छलफल गरिरहेका छौँ। त्यति मात्र होइन, यहाँहरूको माग अनुसार, हाम्रो माग अनुसार यहाँ अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल निर्माण गरिएको छ। त्यस क्षेत्रको बारेमा हामी छलफल गरिरहेका छौँ। यो क्षेत्र विभिन्न उद्योग व्यवसायीहरू र आम नागरिकहरूको आकर्षणको केन्द्र बनेको छ। लगभग नेपालको मध्यवर्ती क्षेत्रमा अवस्थित क्षेत्र आफैमा ऐतिहासिक महत्त्व बोकेको क्षेत्रको बारेमा आज हामी छलफल गरिरहेका छौँ। त्यति मात्र होइन, महत्त्वपूर्ण धार्मिक स्थल मुक्तिनाथ, कालीगण्डकी कोरिडोर जुन ऐतिहासिक शालिग्रामको खानी भनेर चिनिन्छ त्यो कोरिडोर, त्यस्तै गरी महत्त्वपूर्ण सहर पोखरा लगायतका नेपालका महत्त्वपूर्ण पर्यटकीय धार्मिक क्षेत्र यो मार्गबाट, यो चाहिँ सीमा नाकाबाट हाम्रो क्षेत्रबाट भित्रिने गर्छन्। त्यो भएको हुनाले पनि महत्त्वपूर्ण यो क्षेत्रको सन्दर्भमा हामी छलफल गरिरहेका चाहिँ छौँ। म यी कुराहरू राख्दै अब यो निर्वाचनमा मेरो तर्फबाट, म सम्बद्ध दलको तर्फबाट केही प्रतिबद्धताहरू राख्ने अनुमति चाहन्छु। म यहाँहरूलाई विश्वास दिलाउँ, म स्थानीय तहको नेतृत्व चाहिँ गरेको छु एक कार्यकाल। तिलोत्तमा नगरपालिकाको नेतृत्व गरिरहँदा स्थानीय तहको शानदार, त्यति मात्र होइन, म सङ्घीय सांसदको रूपमा करिब 33 महिना काम गर्ने अवसर प्राप्त गरेँ। ती दिनहरू स्मरणीय चाहिँ रहे कि मैले आफ्नो क्षेत्रलाई त केन्द्रभागमा राखेँ, त्यति मात्र होइन कि सिङ्गो रूपन्देही जिल्ला अझै भन्ने भने क्षेत्र नम्बर 3 सँग चाहिँ जोडिएर महत्त्वपूर्ण विषयमा मैले उठान गरेको चाहिँ छु। कतिपय विषयहरू सम्बोधन पनि गराउन म सम्भव चाहिँ भएँ भनेदेखि मेरो मूल मन्त्र भनेको सुशासन कायम गर्ने, भ्रष्टाचार चाहिँ निर्मूल गर्ने र सन्तुलित विकासको अवधारणालाई हिजो पनि मैले बहस पैरवी गरेको हुँ। आगामी दिनमा पनि यहाँहरूले मलाई विजय बनाउनु भनेदेखि यी विषयको बहस पैरवीमा खरो उत्रने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी सङ्घीय संसदको सांसदको काम भनेको महत्त्वपूर्ण कानुन निर्माण गर्ने चाहिँ काम हो। त्यसमा विगतमा पनि मेरो भूमिका राम्रै रह्यो भन्ने मलाई लाग्छ। आगामी दिनमा अझै मैले घनीभूत ढङ्गले जनमैत्री कानुन निर्माणमा मैले विशेष चासो र विशेष नेतृत्व गर्नेछु भन्ने कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यसरी रोजगारी सिर्जना गर्नको लागि पनि मेरो महत्त्वपूर्ण भूमिका हुन्छ। यसको लागि निजी क्षेत्र अहिले प्रताडित भएको छ। मैले विशेष गरी धेरै क्षेत्रतिर गइनँ, मैले हाम्रै क्षेत्रको बारेमा यहाँ निर्माण चाहिँ भएको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल तपाईँहरूको चाहना हाम्रो माग अनुसार निर्माण त भयो, तर लामो समय चलेन। यो चलाउनको लागि म सङ्घीय सांसदमा पटक पटक चाहिँ धावा बोलेको छु, मैले बहस गरेको चाहिँ छु। मेरो भिडियो क्लिप्सहरू यहाँहरूले हेर्नुभयो हुन्छ। केही सम्बोधन चाहिँ नभएको होइन, केही समय केही भए पनि चाहिँ चल्यो, 4-6 महिना चाहिँ चल्यो, केही चाहिँ उत्साहित पनि वातावरण बन्यो र पछि पुनः यो चाहिँ आंशिक रूपमा चाहिँ मात्रै चलेको छ। बिचमा यहाँहरूले लामो आन्दोलन पनि गर्नुभयो, त्यसमा मेरो पनि चाहिँ सहकार्य चाहिँ रह्यो र पुनः हामी चाहिँ त्यहाँबाट बहस पैरवी चाहिँ गऱ्यौँ। एउटा समिति पनि चाहिँ गठन भएर अलिकति आकर्षक छुटको व्यवस्था पनि गऱ्यौँ, तर त्यो चाहिँ अझै पनि त्यसले पर्दा पाउन सकेन। र पहिलो मुद्दा हो यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलसँग यहाँ होटल व्यवसायी, पर्यटन व्यवसायी मात्रै होइन कि यहाँका सारा नागरिकसँग यो जोडिएको हुनाले यहाँका सारा सबै तपाईँको उद्योग व्यवसाय, कल कारखाना, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत सबै क्षेत्रसँग जोडिने यो आधार चाहिँ भएको हुनाले यो चलाउने चाहिँ कुरा मेरो प्रथम प्रायोरिटी हुनेछ, पहिलो प्राथमिकता चाहिँ हुनेछ भन्ने कुरामा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
यसै गरी निजी क्षेत्रलाई उत्साहित गर्नको लागि मेरो तर्फबाट भरपुर चाहिँ पहल हुनेछ। हिजो पनि मैले चाहिँ त्यो नेतृत्व चाहिँ गरेको हुँ। व्यवसाय जुन प्रताडित थिए विगत कालदेखि जुन चाहिँ 10 वर्ष जनयुद्ध हुँदै बिचमा लामो समय कोरोनाको चाहिँ प्रभाव चाहिँ पर्यो, त्यसपछि विभिन्न चाहिँ भूकम्प लगायत बाढी पहिरो लगायतको कारण र अस्तिको जेनजीसँग जोडिएर चाहिँ आकस्मिक चाहिँ खालको नरसंहार र विध्वंसकारी चाहिँ आन्दोलनबाट पनि निजी क्षेत्र प्रताडित भएको हुनाले यसलाई उठाउनको लागि सहज ढङ्गले निजी क्षेत्रसँग भएको चाहिँ अधिकतम चाहिँ पुँजी लगानी गर्नको लागि लगानी मैत्री चाहिँ वातावरण त्योसँग सम्बन्धित कानुन निर्माण गर्नको लागि मेरो तर्फबाट भरपुर चाहिँ पहल गर्नेछु भन्ने कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। अहिले सिद्धार्थनगर लगायतका केही गाउँ सहरहरू केही चाहिँ सफा त देखिएका छन्, म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तर यो पूर्णता भएको चाहिँ छैन। यो फोहोर मैलाको चाहिँ प्रशोधन केन्द्र आवश्यक ठाउँमा स्थापना चाहिँ गरेर यसलाई एउटा सुन्दर नगरी अत्यन्तै आहा भन्ने बसौँ बसौँ जाउँ जाउँ लाग्ने खालको यो क्षेत्र चाहिँ बेलैयादेखि लिएर चाहिँ बेलबाससम्मको क्षेत्रलाई पार्ने मेरो भूमिका रहनेछ भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु।